अक्षर चिनाउने म, आँखा देखाउने म, सबैलाई माया गर्न, प्रेम गर्न र सहयोग गर्न सिकाउने म, मेरो लागि चेलाले नै कानून उल्टो लेखेर त होला, कानून लेख्ने बेला आफ्नै चेलाले गुरु नचिनेर त होला, देशले पनि भन्छ शिक्षक तिमी को हौ। डटपेनले सुरुवालमा इजार छिराएको बिर्स्यौ, रस्सु दीर्घ बिर्सिँदा भात खाने हात र नखाने हात भनी भनी घोकाएको बिर्स्यौ, आफ्नै चेलाले गुरु बिर्सिएर त होला, देशले पनि भन्छ शिक्षक तिमी को हौ। थोरै पढ्यौ ठूलै नेता भयो, धेरै पढ्यौ सचिव भयो, ठूलै मान्छे भयो, जति पढ्यौ मैले नै पढाए, जति लेख्यौ मैले नै लेखाए, जब मेरो लागि कानून लेख्नु पर्ने भयो, अंश दिनु परे झै किन गर्छौ? तिमीले नै नचिनेसी देशले के चिन्छ? त्यसैले त देशले भन्छ शिक्षक तिमी को हौ। नागरिकतामा तिम्रो सही हुँदा खुसीले गदगद हुने म, तिमी फेल हुँदा कसैले नदेख्ने गरी घुक्क घुक्क रुने म, तिमी डाक्टर, तिमी इन्जिनियर, तिमी वकिल, मन्त्री, सचिव भएको देखेर सुनेर मक्ख पर्ने म, अनि देशले भन्छ शिक्षक तिमी को हौ।
टोपी मेरो शान, धोती कुर्ता हमर पहिचान, हो ढाका टोपी मेरो शान, धोती कुर्ता हमर पहिचान, धर से चाहे सर कटे, देश के लेल देव जान, काले होस् चाहे गोरे होस्, नेपाल आमाको सब सन्तान। को छ पहाडी को छ मधेसी, हामी सबै नेपाली। को छ पहाडी को छ मधेसी, हामी सबै नेपाली। जब देशमा हुन्छ हल्ला।
Thank you Jagesh भाइ, thank you Jagesh Thakur.
स्वस्थ समाज, समृद्ध नेपाल र विश्व शान्तिका लागि योग, यस नारालाई लिएर दशौं राष्ट्रिय योग दिवस 2081 माघ 1 गते धुमधामका साथ आज मनाइरहेको अवस्था छ। योग विषयक सात विलोम र उत्तर लघुकथा लिएर म यहाँहरू सामु उपस्थित भएको छु र मैले वाचन गर्ने सर्वप्रथम कथाको शीर्षक छ समन्वय। यसका सर्जक हुनुहुन्छ लक्ष्मी रिजाल। लघुकथा यसरी अगाडि बढेको छ। यो लघुकथा विलोम लघुकथा हो। च्यातिएको छ मन मनस, च्यातिएको छ मनस टुक्रा टुक्रामा र जोड्नु छ आत्मा एक पूर्णतामा। यहाँ मन बराबर चिन्ता प्लस शान्ति, जीवन बराबर तृष्णा प्लस तृप्ति। गरिरहेछु अभ्यास सासको गणना, चित्तको समीकरण। बराबर बनाउन खोज्दैछु आन्तरिक बराबर बाह्य, सोच बराबर शून्यता, क्रोध बराबर क्षमा। सन्तुलन खोज्दा खोज्दै स प्लस बी प्लस कृति, भोग्दा भोग्दै स प्लस री प्लस र अनायास स्पष्ट हुन्छ। उत्तर आउँछ योग बराबर समन्वय, समन्वय बराबर अनन्त। यहाँ योग आत्माको पारिलो घर हो जहाँ सन्तुलनले बास बस्छ। पुनश्च मनसको अर्थ मन हो। कञ्चन रूप 12, प्रगति टोल, रूपनगर, सप्तरी, मधेस प्रदेश, नेपाल।
दोस्रो विलोम उत्तर लघुकथा छ, यसको शीर्षक छ पूर्णता। नन्दलाल आचार्यले लेखेको यो विलोम लघुकथा यसरी अगाडि बढ्दछ। सजिलै टुक्रिन्छ मनस, तर जोड्दा पनि के पुरा हुन्छ? यहाँ जीवन बराबर दायित्व प्लस दुविधा, मन बराबर चाहना प्लस व्यवस्था। गर्दैछु खोज सन्तुलनको सूत्र, सासको सङ्गीत, चित्तको चर्या, तर आफ्नै भित्री प्रतिध्वनि भन्छ, पूर्णता खोज्ने होइन, जागरण हो। स्वस्थ समाज भन्छ शरीरको सुव्यवस्था, समृद्ध नेपाल भन्छ मनको सन्तुलन, विश्व शान्ति भन्छ आत्माको समर्पण। अनि उत्तर फेरि बदलिन्छ। योग not equal to केवल आसन। योग बराबर जीवन, जीवन बराबर शरीर प्लस आत्मा प्लस जगत। यहाँ योग आफ्नै खोज हो, जहाँ पूर्णता केवल यात्रा हो र अनन्त जीवनको सङ्गीत। बेलुका 2, सिद्धार्थ टोल, गलफडिया, उदयपुर, कोशी प्रदेश, नेपाल। तेस्रो विलोम उत्तर लघुकथा छ समाधि। रामकृपाल महतोले लेख्नुभएको यो लघुकथा यसरी अगाडि बढ्दछ। पूर्णता भेटियो, मन अझै प्रश्न गरिरहन्छ, पूर्णता के साँच्चै अन्तिम सत्य हो कि यसको अन्य पनि नयाँ सुरुवात हो? जीवन बराबर खोज प्लस प्रश्न, मन बराबर जागरण प्लस द्वन्द्व। गरिरहेछु उत्तर खोज्ने अभ्यास, ध्यानको गहिराई, आत्माको मौनता र मौनताले फेरि भन्छ, सत्य कुनै उत्तर होइन, सत्य त अनुभव हो। योगले सिकायो, स्वस्थ समाज भनेको शरीरको लय मात्र होइन, समृद्ध नेपाल भनेको मात्र धनको थुप्रो होइन, विश्व शान्ति भनेको नारा मात्र होइन। उत्तर फेरि बदलिन्छ। समाधि not equal to खोजको अन्त्य, समाधि बराबर प्रश्नहरूको विलय। यहाँ योग सत्यको सङ्गीत हो, जहाँ उत्तर र प्रश्न दुवै हराउँछन् र बस्छ शून्यताको शान्ति। गोलबजार, सिरा। चौथो विलोम उत्तर लघुकथा छ शान्तिको आरम्भ। यसका सर्जक हुनुहुन्छ रञ्जना रिजाल। पूर्णता भनेको के हो? सपना, प्रयास कि शान्ति? जीवनमा प्रश्नहरूको उत्तर खोज्दा कसैले भन्न सक्दैन यो अन्तिम सत्य हो। जीवन बराबर सपना प्लस सङ्घर्ष, मन बराबर शान्ति प्लस अशान्ति। तर जसरी नदी समुद्रमा विलीन हुन्छ, त्यसरी नै मनका द्वन्द्व पनि समाधिमा विलीन हुन्छ। योगले सिकायो, शरीरको हरेक अङ्गलाई चित्तको शान्ति आवश्यक छ। मन र आत्मा एकाकार हुँदा मात्रै साँचो शान्ति प्राप्त हुन्छ। उत्तर फेरि यस्तै हुन्छ। योग बराबर आन्तरिक यात्रा, आध्यात्मिक जागरण बराबर जीवनको उद्देश्य। यहाँ योग शान्तिको आरम्भ हो, जहाँ दुवै शरीर र आत्मा पूर्णताको पथमा अग्रसर हुन्छ। काठमाडौँ, हाल अमेरिका। पाँचौँ विलोम उत्तर लघुकथा छ शान्ति र योग। रोजिना धमला। जीवनको खोजी कहिले समाप्त हुँदैन। हामी सबैले शान्ति र सुखको खोजी गर्छौँ, तर यसका लागि हामी कहाँ जान्छौँ? जीवन बराबर काम जोड विश्राम, मन बराबर चिन्ता जोड शान्ति। हामी दिनभरको व्यस्ततामा सपना र लक्ष्यका पछाडि दौडिन्छौँ, तर योगले सिकाउँछ, शान्ति बाहिर होइन, हाम्रो भित्रै हुन्छ। योगले हामीलाई देखाउँछ, शरीरलाई बलियो बनाउने अभ्यास, मनलाई शान्त बनाउने ध्यान र आत्मालाई सन्तुलित राख्ने साधना। उत्तर जसरी बदलिन्छ, उत्तर यसरी बदलिन्छ, योग बराबर शारीरिक र मानसिक स्वास्थ्य, शान्ति बराबर जीवनको प्राकृतिक स्थिति। यहाँ योग भनेको जीवनलाई समर्पण र शान्तिको मार्ग हो, जहाँ हाम्रा विचार र भावनाहरू सन्तुलित हुन्छन्। Little Heaven Secondary School, Udaipur. छैटौँ लघुकथा विलम्ब लघुकथा छ। उत्तर लघुकथा योगको मार्ग, अशान्त कौडिन्यले लेखेको। हामी शान्ति र स्वस्थको खोजी गर्छौँ। हामी शान्ति र स्वास्थ्यको खोजी गर्छौँ, तर के हामी त्यसका लागि सही मार्गमा अघि बढिरहेका छौँ? जीवन बराबर काम जोड विश्राम, मन बराबर तनाव जोड शान्ति। योगले हामीलाई जीवनको सन्तुलन सिकाउँछ। शरीरलाई तन्दुरुस्त राख्न आसन, पद्मासन, त्रिकोणासन अभ्यास गरौँ। मनलाई शान्ति राख्न ध्यान साधना, प्राणायाम गर्न जरुरी छ र आत्मालाई उन्नति दिने मुद्रा, योग मुद्राहरूको अभ्यासले हाम्रो भित्रको ऊर्जा सन्तुलित राख्छ। जब हामी योगको यी तरिकाहरू अपनाउँछौँ, शरीरमा तन्दुरुस्ती आउँछ, मनमा शान्ति र आत्मामा गहिरो शान्ति र सन्तुलन प्राप्त हुन्छ। उत्तर स्पष्ट छ, योग बराबर शरीर, मन र आत्माको एकता, शान्ति बराबर जीवनको गहिरो अनुभूति। यहाँ योग केवल शारीरिक अभ्यास मात्र होइन, यो आत्मिक शान्ति र सन्तुलनको मार्ग हो, जहाँ हामी आफूलाई पुरा र स्वस्थ महसुस गर्छौँ। एनएल कुटी सिरा। सातौँ तथा अन्तिम विलम्ब उत्तर लघुकथा छ साधारण जीवन, हरि आचार्य। हामी शान्ति र सुखको खोजी गर्दा गर्दै कसरी पुग्ने थाहा पाइँदैन। जीवन बराबर दायित्व जोड विश्राम, मन बराबर चिन्ता जोड शान्ति। योगले हामीलाई सिकाउँछ सपना र वास्तविकता, जीवनको सन्तुलन। शरीरको लागि आसन, पद्मासन, सूर्य नमस्कार गरौँ। मनलाई शान्त राख्न विपश्यना श्वासको ध्यान अभ्यास गरौँ। आत्मालाई बलियो बनाउन प्राणायाम, अनुलोम विलोम, कपालभातीको अभ्यास गरौँ। यी अभ्यासहरूले जीवनलाई सरल र सन्तुलित बनाउँछन्। शरीर स्वस्थ, मन शान्त र आत्मा बलियो हुन्छ। उत्तर छ, योग बराबर शरीर र मनको सामञ्जस्य, शान्ति बराबर जीवनको सरलता। यहाँ योग भनेको केवल आसन र प्राणायाम होइन, यो जीवनको शान्त र स्वस्थ मार्ग हो, जहाँ हामी आफूलाई अझै राम्रोसँग बुझ्न सक्छौँ। हाल लाहान, सङ्कलक लक्ष्मी रिजाल, सप्तरी 2081 पुस 28 गते। धन्यवाद। म नन्दलाल आचार्य। यति भन्दै आजको यो विशेष वाचनको कार्यक्रम मैले यहीँ समाप्त गरेँ। 10औं राष्ट्रिय योग दिवस 2081 माघ 1 गते आजको दिन मनाइरहेको अवस्था छ र स्वास्थ्य, स्वस्थ समाज, समृद्ध नेपाल र विश्व शान्तिका लागि योग शीर्षकको नारा लिएर आज देशभरमा मनाइरहेको अवस्था छ। योग विषयक सात विलोम र उत्तर लघुकथा यहीँ समाप्त हुन्छ। धन्यवाद, नमस्कार।